ओम शान्ति। प्यारे बाबाको आज 2081 पौष 5 गते शुक्रबार तदनुसार 20/12/2024 को महावाणी रहेको छ। त्यसरी ज्ञानदाता बाबा, ज्ञानको सागर बाबाले जुन हामी आत्माहरूलाई चाहिँ ज्ञान दिइराख्नु भएको छ, साथसाथै राजयोगको शिक्षा दिइराख्नु भएको छ। त राजयोग अर्थात् आफूलाई आत्मा सम्झेर परमात्माको यादमा रहने विधिको नाम हो। त्यसरी राजयोगको अभ्यासमा रहँदा अर्थात् यादमा रहँदा कस्तो कस्तो हामीलाई फाइदा हुन्छ त, के के प्राप्ति हुन्छ त बाबा बताउँदै हुनुहुन्छ। यादले नै हर्षित मुख हुन्छ, यादले नै फुल जस्तै फक्रिएको अवस्था हुन्छ, यादबाट नै मद्दत मिल्छ, यादमा रहनेवालाले कहिले पनि निराशाको अनुभव गर्नु पर्दैन। त्यसरी प्राप्ति छ, फाइदा छ बाबा भन्दै हुनुहुन्छ। आज सारमा बाबा बताउँदै हुनुहुन्छ, मीठे बच्चे, यादमा रहने अभ्यास गरेमा सदा हर्षित मुख फक्रिएको फुल जस्तो बन्छौ। बाबाको मद्दत मिलिरहन्छ, कहिले निराश हुने छैनौ। यसरी बाबा भन्दै हुनुहुन्छ, यादमा रहने अभ्यास गरेमा नै सदा मुख कस्तो त भन्दा हर्षितवाला मुख, फक्रिएको फुल जस्तै। अनि मद्दत पनि यादबाट नै मिल्ने, यादबाट प्यार, प्यारबाट याद, यादबाट मद्दत, यसरी मिल्दछ। र फेरि बाबा भन्दै हुन्छ निराश पनि हुने छैन, यादमा त्यो तागत रहेको छ। बाबा प्रश्न गर्दै हुनुहुन्छ, तिमी बच्चाहरूले यो ईश्वरीय विद्यार्थी जीवन कुन नसामा बिताउनु छ? हैन, ईश्वरीय विद्यार्थी जीवन मिलेको छ, त्यत्तिकै साधारण स्थितिमा बिताउने हो या नसामा बिताउने हो? त नसा त नसा, कुन नसामा बिताउनु छ बाबा सोध्दै हुनुहुन्छ। उत्तरमा सदा नसा रहनुपर्छ। हामी यस पढाइबाट प्रिन्स प्रिन्सेस बन्छौँ। यो लाइफ हाँस्दै खेल्दै ज्ञानको डान्स गर्दै बिताउनु छ। सदा वारिस बनेर फुल बन्ने पुरुषार्थ गरिराख। यो हो प्रिन्स प्रिन्सेस बन्ने कलेज। यहाँ पढ्नु पनि छ भने पढाउनु पनि छ, प्रजा पनि बनाउनु छ, तब राजा बन्न सक्छौ। बाबा त सदा ज्ञानको सागर हुनुहुन्छ नै, उहाँलाई पढ्ने आवश्यकता छैन। त बाबाले भन्नुभयो सदा नसा रहनुपर्छ। हामी यो पढाइबाट भविष्यमा राजकुमार राजकुमारी बन्नेछौँ। यो जीवन हाँस्दै खेल्दै बाबासँग ज्ञानको डान्स गर्दै बिताउनु छ र भगवानको वारिस बनेर फुल बन्ने पुरुषार्थ गरिराख भन्नुहुन्छ बाबा। त यो त राजकुमार राजकुमारी बन्ने कलेज हो। त यहाँ पढ्नु पनि छ भने पढाउनु पनि छ। त अर्कोतर्फ प्रजा बनाउनु छ, प्रजा नबनाए बाबा भन्नुहुन्छ राजा बन्न सक्दैनौँ। त बाबा त सदा ज्ञानको सागर हुनुहुन्छ, भरपुर हुनुहुन्छ र बाबालाई पढ्ने आवश्यकता नै छैन। गीत छ, बचपन के दिन भुला न देना, आज हँसे कल रुला न देना। हैन, बचपन जुन ईश्वरीय बचपन छ, यो बचपनलाई कहिले पनि नभुला है। हैन, लौकिकको बचपन पनि त कति रमाइलो हुन्छ, खुसी हुन्छ, आनन्द हुन्छ, तनावमुक्त हुन्छ, भारमुक्त हुन्छ, बोझमुक्त हुन्छ, हैन, खुसी नै खुसी हुन्छ। त्यसै बाबा यो ईश्वरीय बचपन पनि एकदम फक्रिएको फुल जस्तै कोपिला जुन अवस्थामा हुन्छ त्यस्तो प्रकारको हुन्छ। हैन, कोपिला सुन्दर लाग्छ, राम्रो लाग्छ, आकर्षक हुन्छ। त्यसैले यो ज्ञानको बचपनलाई पनि नभुल। फेरि भुल्यो भने आज चाहिँ हाँसिरहेको छौ, भोलि रुनुपर्छ है भनेर गीतले भन्दैछ। ओम शान्ति। यो गीत हो विशेष बच्चाहरूको लागि। हुन त फिल्मी गीत हो, तर कुनै गीत हुन्छ नै तिम्रो लागि। फिल्मको गीत भए पनि त्यो गीतले चाहिँ बच्चाहरूलाई नै हैन अर्थ बुझाइरहेको हुन्छ, बच्चाहरूलाई नै मतलब चाहिँ इङ्गित गरिरहेको हुन्छ। जो सपुत बच्चा छन् उनले गीत सुन्ने बेलामा आफ्नो दिलमा त्यसको अर्थ बुझ्नुपर्छ। कोही चाहिँ त्यो फिल्मको गीत सम्झेर फिल्मको सिन याद गर्नतर्फ लाग्छन्। बाबाले भन्नुभयो जो सपुत बच्चा छन् उनले जुन यो गीत सुन्छन् नि, त्यो फिल्मको सिन याद नगरिकन यसको के अर्थ हो त, हैन, यो अर्थ बुझ्नु कोसिस गर्दछन्, बुझ्नुपर्छ भन्दै हुन्छ बाबा।
बाबाले सम्झाउनुहुन्छ, मेरा प्यारा बच्चाहरू, किनकि तिमीहरू बच्चा बनेका छौ। बच्चा बनेपछि मात्रै पिताको वर्षा पनि याद रहन्छ। बच्चा नै बन्दैनन् भने याद गर्नुपर्ने हुन्छ। बच्चाहरूलाई स्मृति हुन्छ, हामीले भविष्यमा बाबाको वर्षा प्राप्त गर्छौँ। यो हो नै राजयोग, प्रजायोग होइन। हामी भविष्यमा प्रिन्स प्रिन्सेस बन्छौँ। हामी उहाँका सन्तान हौँ। बाँकी जति पनि मित्र सम्बन्धी आदि छन् ती सबैलाई बिर्सनु पर्छ। एक सिवाय दोस्रो कोही याद नआओस्, देह पनि याद नआओस्। देह अभिमानलाई तोडेर देही अभिमानी बन्नु छ। बाबा भन्ने हुन्छ, देह पनि याद नआओस्, त देह अभिमानलाई तोड्नु छ, देही अभिमानी बन्नु छ। देह अभिमानमा आउनाले नै अनेक प्रकारका सङ्कल्प विकल्पले उल्टो गिराइदिन्छ। याद गर्ने अभ्यास गरिरहेमा सदैव हर्षित मुख फक्रेको फूल जस्तो बन्छौ। याद गर्न भुलेपछि फूल ओइलाउँछ। हिम्मते बच्चे मदते बाप। बच्चा नै बन्दैनन् भने बाबाले के को लागि मद्दत गर्नु हुन्छ, के को लागि मद्दत गर्नुहुन्छ? किनकि त्यसको माता पिता फेरि हो रावण माया। अनि भगवान्लाई मातापिता बनाएन भने त कि त राम छ कि त रावण छ, त फेरि मातापिता नै रावण हुन जान्छ। त्यसबाट गिर्न मद्दत मिल्छ, हैन? भगवान्लाई मातापिता बनाउनाले चढ्न मद्दत मिल्छ, रावणलाई मातापिता बनाउनाले बाबा भन्दै हुनुहुन्छ गिर्न मद्दत मिल्छ। त्यसैले यो गीत सारा तिमी बच्चाहरूप्रति बनेको छ, बचपन के दिन भुला न देना। बाबालाई याद गर्नु छ, याद गरेनौ भने जो आज हाँस्छन् ती भोलि फेरि रोइरहन्छन्। याद गर्नाले सदैव हर्षित मुख रहन्छौ। तिमी बच्चाहरूलाई थाहा छ, एउटै गीता शास्त्र छ जसमा कुनै कुनै शब्द सही छन्, कुनै कुनै शब्द एकदम एकुरेट छ। लेखिएको छ, युद्धको मैदानमा मर्नेहरू स्वर्गमा जान्छन्। गीतामा भनेको छ कि युद्धको मैदानमा मर्नेहरू स्वर्गमा जान्छन्, तर यसमा हिंसक युद्धको कुरा नै होइन, हैन? कुनै सैनिक सेना साकार रूपमा स्थूल रूपमा त्यो हिंसक युद्ध नभइकन यो अहिंसक युद्ध हो। मायासँगको जुन युद्ध छ त्यसमा मर्दा मर्दै, त्यसमा पनि युद्ध गर्दा गर्दै पनि, हैन, यदि भगवानको बनेको छ भने स्वर्गमा अवश्य जान्छौ भन्नुहुन्छ बाबा। तिमी बच्चाहरूले बाबासँग शक्ति लिएर मायामाथि विजय प्राप्त गर्नु छ। त्यसको लागि बाबालाई अवश्य याद गर्नुपर्छ, अनि मात्रै तिमी स्वर्गको मालिक बन्छौ। उनीहरूले फेरि स्थूल हतियार आदि देखाएका छन्, ज्ञान कटारी ज्ञानवान शब्द सुनेका छन्, त्यसैले स्थूल रूपमा हतियार देखाइदिएका छन्, हैन? बाबाले ज्ञानको कटारी भन्नुहुन्छ, ज्ञानको बाण भन्नुहुन्छ, ज्ञानको तीर भन्नुहुन्छ, ज्ञानको अस्त्र शस्त्र भन्नुहुन्छ। त फेरि यो कुरालाई सुनेर स्थूल रूपमा हातमा हतियार देखाइदिएका छन्। वास्तवमा यो हो ज्ञानको कुरा, बाँकी यति धेरै भुजा आदि कसैको हुँदैन। देवीहरूलाई त आठ भुजा, 16 भुजा, 4 भुजा देखाएको छ। बाबा भन्दै हुन्छ यो प्रकृतिले बनेको शरीरमा त्यो एबनर्मल कुरा हुँदैन, हैन? यसरी चाहिँ त्यो देखाउँछ भने मतलब असाधारण भयो, मतलब अशोभनिक भयो त्यो कुरा। त यो हात हुँदैन, यो निशानी हो, हैन? यसरी शक्तिको निशानी हो। यो हो युद्धको मैदान। योगमा रहेर शक्ति लिएर विकारहरूमाथि विजय प्राप्त गर्नु छ। बाबालाई याद गरेमा वर्षा याद आउनेछ। वारिसले नै वर्षा लिन्छन्, वारिस बनेन भने फेरि प्रजा बन्नुपर्छ। यो हो नै राजयोग, प्रजायोग होइन। यो ज्ञान बाबा सिवाय अरू कसैले दिन सक्दैन। बाबा सिवाय अरू कसैले पनि यो ज्ञान दिन सक्दैन। अनि सुनिराखेको हुँदैन, नयाँ लाग्छ, अनि फेरि यिनीहरूको नयाँ कुरा के हो के हो, शास्त्रको विरोध भयो, हैन, गयो, विरुद्ध गयो भनेर भन्दछन्। बाबा भन्नुहुन्छ, मलाई यस साधारण तनको आधार लिएर आउनुपर्छ। प्रकृतिको आधार नलिई तिमी बच्चाहरूलाई राजयोग कसरी सिकाऊ?
म प्रकृतिको अधीनमा पर्दिनँ, तर म प्रकृतिलाई लिएर संसारमा आउनेछु भनेर गीतामा भनिएको छ, भगवानले भन्नुभएको छ। आत्माले शरीरलाई छोडिदिएपछि फेरि कुनै बातचित हुन सक्दैन, हैन? शरीरलाई छोडिदिए कहाँ कुराकानी गर्न सकिन्छ र? फेरि जब शरीर धारण गर्छ, बच्चा थोरै ठुलो भएपछि बाहिर निस्किन्छ अनि बुद्धि खुल्छ। साना बच्चाहरू त हुन्छन् नै पवित्र, उनमा विकार हुँदैन। सन्यासीहरू सिँढी चढेर फेरि तल उत्रिन्छन्, आफ्नो जीवनलाई बुझ्न सक्छन्। बच्चाहरू त हुन्छन् नै पवित्र, त्यसैले बच्चा र महात्मा समान भनी गायन गरिन्छ। त्यसरी हैन, बच्चा बालक महात्मा समान भनेर चाहिँ भनिएको छ, गायन गरिएको छ। तिमी बच्चाहरूलाई थाहा छ, यो शरीर छोडेर हामी प्रिन्स प्रिन्सेस बन्छौँ। पहिला पनि हामी बनेका थियौँ। बाबा कल्प पहिलाको स्मृति दिलाउँदै हुनुहुन्छ, अब फेरि बन्छौँ। विद्यार्थीहरूलाई यस्तो ख्याल हुन्छ, यो पनि उनैको बुद्धिमा आउँछ जो बच्चा हुन्छन् अनि फेरि वफादार आज्ञाकारी भएर श्रीमतमा चलिरहन्छन्, नत्र त श्रेष्ठ पद प्राप्त गर्न सक्दैन। टिचर बाबा त ज्ञानको सागर हुनुहुन्छ नै, यस्तो होइन उहाँले पढ्नुहुन्छ फेरि पढाउनुहुन्छ, होइन। टिचर बाबा त ज्ञानको सागर हुनुहुन्छ नै, उहाँलाई भनिन्छ ज्ञानका सागर। सृष्टिको आदि मध्य अन्त्यको ज्ञान अरू कसैले जानेका छैनन्। पहिला त निश्चय हुनुपर्छ उहाँ बाबा हुनुहुन्छ। यदि कसैको तकदिरमा छैन भने फेरि भित्र खटपट भइरहन्छ, थाहा हुन सक्दैन। बाबाले सम्झाउनु भएको छ, जब तिमी बाबाको गोदमा आउँछौ तब यी विकारहरूको बिमारी अझै जोडसँग बाहिर निस्किन्छ। वैद्यहरूले पनि भन्छन् बिमारी अझ बढ्छन्, किन भन्दाखेरि वैद्यनाथको दबाई खाएपछि भित्र रहेको बिमारी एकचोटि पुरै हल्लिएर चाहिँ हैन खोतलिएर बाहिर निस्किन्छ। त्यस्तै बाबा पनि वैद्यनाथ हुनुहुन्छ हैन। यसरी ज्ञानको इन्जेक्सन, योगको इन्जेक्सन, जडीबुटी हैन पिलाउनेवाला हुनुहुन्छ। त्यसरी बाबाको बनेपछि अझै जोडसँग विकारहरू बाहिर निस्किन्छ हैन, निस्किन सक्छन् कसै कसैको। बाबा भन्नुहुन्छ, वैद्यहरू पनि भन्छन् बिमारी अझ बढ्छ। बाबा पनि भन्नुहुन्छ तिमी बच्चा बनेपछि देह अभिमानको अनि काम क्रोध आदिको बिमारी बढ्छ, नत्र परीक्षा कसरी हुन्छ? अनि यसैलाई पास गर्ने हो, पार गर्ने हो। कहीँ अल्मलियो भने सोध्दै गर, जब तिमी बलवान बन्छौ तब मायाले खुब पछार्नेछ। तिमी बक्सिङमा छौ हैन, हामी युद्धमा छौँ, बक्सिङमा छौँ, युद्ध चलिरहेको छ, बक्सिङ भइरहेको छ मायासँग। बच्चा नबनेसम्म बक्सिङको कुरै हुँदैन। बाबाको भगवानको बच्चा नबनेसम्म, मायाको बच्चा छ त मायाले हैन आफ्नो पासमा छ त आक्रमण गर्ने कुरै छैन। जब भगवानको पासमा जान्छ अनि त्यसपछि अब चाहिँ सुरु हुन्छ बक्सिङ, मल्लयुद्ध सुरु हुन्छ। उनीहरूले त आफ्नै सङ्कल्प विकल्पहरूमा गोता खाइरहन्छन्, न कसैको मद्दत नै मिल्छ हैन। आफ्नै सङ्कल्प विकल्प, फलानामा यस्तो शास्त्रमा यस्तो बनेको छ, उस्तो बनेको छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो विधि छ, यो विधान छ। त बाबा भन्दै हुन्छ गोता खाइरहन्छन्, न कसैको मद्दत नै मिल्छ। बाबा सम्झनुहुन्छ, मम्मा बाबा भन्छन् भने बाबाको बच्चा बन्नुपर्छ, फेरि उहाँ हाम्रा रुहानी बाबा हुनुहुन्छ भनेर दिलमा पक्का हुन्छ। बाँकी यो युद्धको मैदान हो, यसमा डराउनु छैन। थाहा छैन तुफानमा टेक्न सकिन्छ वा सकिँदैन। यस्तालाई कमजोर भनिन्छ, यसमा सिंह भन्नुपर्छ, बा हुन्छ सिंह बाघ भन्नुपर्छ। पुरुषार्थको लागि राम्रो मत लिनुपर्छ, बाबासँग सोध्नुपर्छ। धेरै बच्चाहरूले आफ्नो अवस्था लेखेर पठाउँछन्, बाबाले नै सर्टिफिकेट दिनु छ। यिनलाई लुकाए पनि शिव बाबासँग त लुक्न सक्दैन। धेरै छन् जसले लुकाउँछन्, तर उहाँसँग केही पनि लुक्न सक्दैन हैन, बाबासँग केही पनि लुक्न सक्दैन। राम्रोको फल राम्रो, नराम्रोको फल नराम्रो हुन्छ। सतयुग त्रेतामा त सबै राम्रो नै राम्रो हुन्छ। राम्रो नराम्रो पाप पुण्य यहाँ हुन्छ, त्यहाँ दान पुण्य पनि गरिँदैन सतयुगमा। हो नै प्रारब्ध, हो नै भाग्य हैन, जुन प्रारब्ध हो। यहाँ हामी सम्पूर्ण समर्पित भयो भने 21 जन्मको लागि त्यसको सट्टामा फल मात्रै नभइकन प्रतिफल दिनुहुन्छ। बाबालाई अनुसरण गर्नु छ। यदि उल्टो काम गर्यो भने बाबाको नाम पनि बदनाम गर्छौ। त्यसैले शिक्षा पनि दिनुपर्छ। रूप बसन्त पनि सबै बन्नु छ। हामी आत्माहरूलाई बाबाले पढाउनु भएको छ, फेरि हामीले अरूलाई पनि पढाउनु छ। सच्चा ब्राह्मणहरूलाई सच्चा गीता सुनाउँछु। बाबा भन्नुहुन्छ सच्चा ब्राह्मणहरूलाई नै सच्चा गीता सुनाउनु छ, हैन। बाबा सुनाउनुहुन्छ। अरू कुनै शास्त्रहरूको कुरा होइन, मुख्य हो गीता, बाँकी हुन् त्यसका बाल बच्चा। त्यसबाट कसैको कल्याण हुन सक्दैन, मसँग कोही पनि मिल्न सक्दैन। म नै आएर फेरि सहज ज्ञान सहज योग सिकाउँछु। सर्वशास्त्रमय शिरोमणि गीता हो। त्यो सच्चा गीताद्वारा वर्षा मिल्छ। कृष्णलाई पनि गीताबाट नै वर्षा मिल्यो। गीताका पनि पिता जो रचयिता हुन्छ उहाँ बसेर वर्षा दिनुहुन्छ। गीताको पनि पिता बाबा हुनुहुन्छ, त उहाँ बसेर जुन रचयिता बसेर हैन बाबा भन्दै हुन्छ, रचनाहरूलाई वर्षा दिनुहुन्छ। बाँकी गीता शास्त्रबाट वर्षा मिल्दैन। रचयिता हुनुहुन्छ एक, बाँकी हुन् उहाँका रचना। पहिलो नम्बरको शास्त्र हो गीता। त्यसपछि जुन शास्त्र बन्छन् त्यसबाट पनि वर्षा मिल्न सक्दैन। वर्षा मिल्छ नै सम्मुखमा, सङ्गममा भगवान सम्मुखमा हुनुहुन्छ तब नै वर्षा मिल्दछ। मुक्तिको वर्षा त सबैलाई मिल्नु छ, सबैलाई फर्केर जानु छ, तर स्वर्गको वर्षा मिल्छ पढाइबाट। बाबा भन्दै हुन्छ मुक्तिको वर्षा त सबैलाई मिल्छ हैन, सबलाई मिल्नेवाला छ, तर स्वर्ग जीवन मुक्तिको वर्षा त पढाइबाटै मिल्छ है भन्नुहुन्छ। फेरि जसले जति पढ्छ बाबाले सम्मुख पढाउनुहुन्छ, कसले पढाउनुहुन्छ भन्ने निश्चय नभएसम्म के बुझ्न सक्छन्, के प्राप्ति गर्न सक्छन्? फेरि पनि बाबासँग सुनिरहेमा ज्ञानको विनाश हुँदैन। जति सुख मिल्छ फेरि अरूलाई पनि सुख दिन्छन्। प्रजा बनाए भने स्वयं राजा बन्छन्। हाम्रो हो विद्यार्थी जीवन। हाँस्दै खेल्दै ज्ञानको डान्स गर्दै हामी गएर प्रिन्स बन्छौँ। विद्यार्थीहरूले जानेका छौँ हामी प्रिन्स बन्नु छ, तब खुसीको पारा चढ्छ। यो त प्रिन्स प्रिन्सेसहरूको कलेज हो। त्यहाँ प्रिन्स प्रिन्सेसको अलग अलग कलेज हुन्छ, विमानमा चढेर जान्छन् हैन। सतयुगमा राजकुमारको कलेज अलगै, राजकुमारीको कलेज अलगै, स्वयं विमानमा चढेर जान्छन्। त्यहाँका विमान पनि पूर्ण फुल प्रुफ हुन्छ, कहिले टुट्न सक्दैन, कहिले कुनै पनि प्रकारको दुर्घटना हुँदैन। यहाँ त गए दिन दुर्घटना शरीर छोडिरहेका हुन्छन्। बाबा चाहिँ एकदम पुरा एक्सिडेन्ट प्रुफ हुन्छ। यी सबै बुझ्ने कुरा हुन्। एक त बाबासँग पुरा बुद्धियोग राख्नुपर्छ, अर्को बाबालाई सबै समाचार दिनुपर्छ। को को काँडाबाट कोपिला बनेका छन्, बाबासँग पुरा कनेक्सन राख्नुपर्छ, जसले गर्दा फेरि टिचरले पनि निर्देशन दिइरहनुहुन्छ। को वारिस बनेर फुल बन्ने पुरुषार्थ गर्छन्। काँडाबाट कोपिला फेरि फुल तब बन्छन् जब बाबाको बच्चा बन्छन्, नत्र त कोपिलाको कोपिला नै रहन्छन्, अर्थात् प्रजामा आउनेछन्। अहिले जसले जस्तो पुरुषार्थ गर्छ उसले त्यस्तै पद पाउनेछ। यस्तो होइन एकजना दौडेपछि हामीले उसको पुच्छर समाउनेछौँ हैन। भक्तिमा गाईको पुच्छर एउटाले समायो अनि अर्कोले समायो त तर्छ भनेर भनिन्छ। भारतवर्ष निवासीहरूले यस्तो सम्झन्छन्, तर पुच्छर समात्ने त कुरै होइन। जसले गर्छ उसैले पाउनेछ। जसले पुरुषार्थ गर्छ उसैको 21 पिँढीको प्रारब्ध बन्छ। वृद्ध त अवश्य हुन्छन् र अकालमा मृत्यु हुँदैन। सतयुगमा पद कति ठुलो हुन्छ, बाबाले जान्नुहुन्छ यिनको तकदिर खुलेको छ, वारिस बनेका छन्। अहिले पुरुषार्थ छन्, फेरि रिपोर्ट पनि गर्छन्, बाबा यो यो विघ्न आउँछ, यो हुन्छ, हरेकले चार्ट दिनुपर्छ। यति मेहनत अरू कुनै सत्सङ्गमा हुँदैन। बाबाले त साना साना बच्चाहरूलाई पनि सन्देशी बनाइदिनुहुन्छ।
लडाइँमा सन्देश लिएर जाने पनि चाहिन्छ नि। यो लडाइँको मैदान हो। यहाँ तिमीले सम्मुख सुन्छौ, त्यसैले धेरै राम्रो लाग्छ, दिल खुसी हुन्छ। बाहिर गयो, बकुलाहरूको सङ्ग मिल्यो भने फेरि खुसी के हुन्छ? उडिहाल्छ। त्यहाँ मायाको धुलो हुन्छ नि, त्यसैले पक्का बन्नुपर्छ। बाहिर जान साथ मायाको धुलो हुन्छ, त फेरि मायाको धुलोमै लटपटिन्छ। त बाबा भन्नुहुन्छ त्यसैले पक्का बन्नु छ। बाबाले कति प्यारसँग पढाउनुहुन्छ, कति सुविधा दिनुहुन्छ। यस्ता पनि धेरै छन् जसले राम्रो राम्रो भनेर फेरि गुम हुन्छन्। कोही बिरलै खडा हुन सक्छन्। यहाँ त ज्ञानको नशा हुनुपर्छ, मदिराको पनि नशा हुन्छ नि। कोही कंगाल बन्यो अनि मदिरा पियो, एकदम नशा चढ्यो भने सम्झिन्छन् म राजाहरूको राजा हुँ। त कंगाल छ, मदिरा पियो भने त पुरै नशा लाग्छ, स्वाट्टै नशा लाग्छ। त नशामा चढेर भन्छ कि म त पुरै राजा हुँ। यहाँ तिमी बच्चाहरूलाई सदा ज्ञान अमृतको प्याला मिल्छ। धारण गर्नको लागि दिन प्रतिदिन यस्ता पोइन्टहरू मिलिरहन्छन् जसले बुद्धिको ताला नै खुल्दै जान्छ। त्यसैले मुरली त जसरी पनि पढ्नुपर्छ। जसरी गीताको पाठ दिनौँ गर्छन् नि, यहाँ पनि दिनौँ बाबासँग पढ्नुपर्छ, सोध्नुपर्छ मेरो उन्नति हुँदैन, के कारण हो, आएर बुझ्नुपर्छ। आउँछन् पनि उनीहरू नै जसलाई यो पुरा निश्चय हुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ, भगवान नै मेरो बुवा हो भन्ने कुराको निश्चय हुनुपर्छ। यस्तो होइन पुरुषार्थ गरिरहेको छु निश्चय बुद्धि हुनको लागि, होइन पुरुषार्थ गर्दैछु अब निश्चय होला नि त बिस्तारै, त्यो होइन भन्नुहुन्छ बाबा। समय प्रमाण निश्चय त एउटै हुन्छ, त्यसमा प्रतिशत हुँदैन। निश्चय माना निश्चय, बाबा भन्छ त्यसमा पर्सेन्टेजको कुरै छैन भन्नुहुन्छ। बाबा एक हुनुहुन्छ, उहाँबाट वर्षा मिल्छ। यहाँ हजारौँले पढ्छन्, फेरि पनि भन्छन् कसरी निश्चय गरौँ। हजारौँ लाखौँले पढिरहेको छ त फेरि पनि भन्छ भगवान आउनुभएको छ भन्ने कुरा कसरी निश्चय गरौँ भनेर भन्छन्। उनलाई कम भाग्यवान भनिन्छ। भाग्यलाई भाग्यवान उसलाई भनिन्छ जसले बाबालाई चिनेर मान्छ। कुनै राजाले मेरो धर्मपुत्र बन भनेमा उनको गोदमा जान साथ निश्चय हुन्छ नि। यस्तो भन्दैन निश्चय कसरी होला, यो हो नै राजयोग। बाबा त स्वर्गको रचयिता हुनुहुन्छ, त्यसैले स्वर्गको मालिक बनाउनु हुन्छ। निश्चय छैन भने तिम्रो तकदिरमा नै छैन। अरूले कसले के गर्न सक्छन्? मान्दैनन् भने फेरि पुरुषार्थ कसरी हुन सक्छ? ऊ लर्खराएर नै चल्छ। बेहदका बाबासँग तिमीहरूलाई कल्प कल्प स्वर्गको वर्षा मिल्छ। देवता हुन्छन् नै स्वर्गमा, कलियुगमा त रजाई हुँदैन। प्रजाको प्रजामाथि राज्य छ, पतित दुनियाँ हो, त्यसैले यसलाई पावन दुनियाँ बाबाले नबनाएसम्म अरू कसले बनाउँछ? तकदिरमा छैन भने फेरि बुझ्दैनन्। यो त बिल्कुल सहजै कुरा, बुझ्ने कुरा हो। लक्ष्मीनारायणले यो रजाईको प्रारब्ध कहिले पाए? अवश्य अघिल्लो जन्मको कर्म हो, त्यसैले नै प्रारब्ध पाए। लक्ष्मीनारायण स्वर्गको मालिक थिए, अहिले हो नर्क। त्यसैले यस्तो श्रेष्ठ कर्म अथवा राजयोग बाबा सिवाय अरू कसैले सिकाउन सक्दैन। अहिले सबैको अन्तिम जन्म हो, बाबाले राजयोग सिकाइरहनु भएको छ। द्वापरपछि सतयुग कहाँ आउँछ र? यहाँ त धेरै राम्ररी बुझेर जान्छन्, बाहिर गएपछि खाली हुन्छन्। मानौ डिब्बामा पत्थर रहन्छ, रत्न निस्किन्छ। बुद्धिरूपी डिब्बामा पत्थर रहन्छ, फेरि रत्न फेरि गुम हुन्छ। ज्ञान सुन्दा सुन्दै फेरि विकारमा गिरे भने खलास छ। बुद्धिद्वारा ज्ञान रत्नहरूको सफाई हुन्छ। यस्तो पनि धेरैले लेख्छन्, बाबा मेहनत गर्दा गर्दै फेरि आज गिरे। गिर्नु अर्थात् आफूलाई अनि कुललाई कलङ्क लगाउनु, भाग्यको खेललाई, भाग्यको रेखालाई मेट्नु हो। घरमा पनि बच्चाहरूले यदि यस्तो कुनै अकर्तव्य गरे भने भन्छन् यस्तो बच्चा नजन्मेको भए राम्रो हुन्थ्यो। यहाँ बेहदका बाबा भन्नुहुन्छ कुल कलङ्कित नबन, यदि विकारहरूको दान दिएर फेरि फिर्ता लियो भने पद भ्रष्ट हुन्छ। गर्नु छ, विजयी हुनु छ। चोट लाग्यो भने फेरि खडा हो। मायाले चोट लगाइदियो भने फेरि बाबा हुन्छ खडा हो, अवस्था खडा गर। घरिघरि चोट खाइरह्यो भने त हार खाएर बेहोस हुन पुग्छन्। बाबाले सम्झाउन त धेरै सम्झाउनुहुन्छ, तर कोही टिके त हो नि।
माया धेरै चलाक छ। पवित्रताको प्रण गरेर यदि फेरि गिरे भने नराम्रोसँग चोट लाग्छ। बेडा पार हुन्छ नै पवित्रताबाट। पवित्रता थियो तब भारतवर्षको सितारा चम्किन्थ्यो, अहिले त घोर अन्धकार छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, साथै नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1मा छ, यस युद्धको मैदानमा मायासँग डराउनु छैन। बाबासँग पुरुषार्थको लागि राम्रो मत लिनु छ। वफादार आज्ञाकारी बनेर श्रीमतमा चलिरहनु छ। 2मा छ, रुहानी नशामा रहनको लागि ज्ञान अमृतको प्याला दिनहुँ पिउनु छ, मुरली दिनहुँ पढ्नु छ। सम्पन्न भाग्यवान बन्नको लागि बाबामा कहिल्यै संशय आउनु हुँदैन। त्यसरी बाबा भन्दै हुन्छ त सम्पन्न हैन भाग्यवान बन्नको लागि बाबामा कहिले पनि निश्चयमा कमी हुनु हुँदैन, अर्थात् संशय आउनु हुँदैन। वरदान, ब्रह्मा बाबा समान जीवन मुक्त स्थिति अनुभव गर्ने कर्मको बन्धनबाट मुक्त भव। ब्रह्मा बाबा कर्म गर्दा पनि कर्मको बन्धनमा फस्नु भएन, सम्बन्ध निभाउँदा पनि सम्बन्धको बन्धनमा फस्नु भएन। उहाँ धन र साधनको बन्धनबाट पनि मुक्त रहनुभयो। जिम्मेवारी सम्हाल्दा सम्हाल्दै पनि जीवन मुक्त स्थिति अनुभव गर्नुभयो। त्यसै गरी फलो फादर गर। कुनै पनि विगतको हिसाब किताबको बन्धनमा बाँधिनु हुँदैन। संस्कार, स्वभाव, प्रभाव र दबावको बन्धनमा पनि पर्नु हुँदैन। तब भनिन्छ कर्म बन्धन मुक्त, जीवन मुक्त। स्लोगन, तमगुनी वायुमण्डलमा स्वयंलाई सुरक्षित राख्नको लागि साक्षी भएर खेल हेर्ने अभ्यास गर। यसरी तमगुनी वायुमण्डलमा स्वयंलाई सुरक्षित राख्नको लागि हरेक खेललाई साक्षी भएर हेर्नु छ। यसरी साक्षी भएर खेल जसले खेल्न सक्छ, हेर्न सक्छ हैन, त्यो आत्मा नै महान आत्मा बन्न सक्दछ। बाबा भन्छ त्यसको लागि अभ्यास गर हैन। त्यसरी यो आजको बाबाको वाणी रहेको छ। अच्छा, ओम शान्ति।